नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र प्रकाश ढकाल। कार्यक्रम सवाल जवाफ यहाँहरूले इमेज एफएम 97.9, इमेज न्युज एफएम 103.6, त्यसै गरेर पश्चिम नेपालको पर्वत स्थित लोकप्रिय एफएम रेडियो, रेडियो शालिग्राम 100.6, पश्चिम नेपालकै लोकप्रिय एफएम रेडियो हाम्रो पाइला 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको समसामयिक विषयवस्तु र घटनाक्रमप्रति केन्द्रित रहेर एकजना अतिथिसँग कुराकानी गर्ने गर्दछौं र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लाल बाबु यादव। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। प्रश्न गर्दा छलफलका क्रममा उठेका विषयवस्तुमा मात्रै केन्द्रित रहेर प्रश्न सोधिदिनु हुनको लागि म तपाईँ श्रोताहरूलाई हार्दिक अनुरोध गर्दछु। स्थानीय तहको दोस्रो चरणको निर्वाचन सम्पन्न भइसकेपछि दलहरू यसको समीक्षामा जुटेका छन्। हारजित को समीक्षा चलिरहेको छ दलहरूभित्र आन्तरिक रूपमा। दोस्रो चरणको निर्वाचनका क्रममा धेरैको एउटा आकलन थियो तराई मधेसका क्षेत्रमा एमाले यसपालि कमजोर हुन्छ भन्ने, तर नतिजा त्यस्तो आएन। एमालेको उपस्थिति अहिले पनि राम्रै देखियो। तराई मधेसको निर्वाचनलाई एमाले कसरी लिएको छ? 2 नम्बर प्रदेशको निर्वाचनमा जुट्नको लागि एमालेको शीर्ष तहबाट कार्यकर्ता पंक्तिलाई निर्देशन आइसकेको छ, त्यसको तयारी कसरी हुन्छ, कसरी हुँदैछ? यता संविधान संशोधनको पनि कुरा चलिरहेको छ, त्यसमा एमालेको भूमिका के हुन्छ? राजपासँग पनि सम्बन्ध सुधारका लागि प्रयास र छलफल चलिरहेको छ, त्यो छलफल के का लागि हो, कसरी भइरहेको छ? यी लगायतका विषयहरूमा आज हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लाल बाबु यादव। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। स्टुडियोको फोन नम्बर 4006526 तपाईँहरूको लागि खुला छ। यादवज्यू, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
अब दोस्रो चरणको निर्वाचनको नतिजालाई लिएर नेकपा एमाले त निकै उत्साहित देखिएछ हैन अहिले?
अनि यस्तो भयो, पहिलो चरणको भयो, दोस्रो भयो, 588 को भयो।
हजुर।
अब दोस्रो चरणको निर्वाचनमा मान्छेले के भनेको थियो, एउटा आकलन थियो, अहिले एमाले प्रति चाहिँ मधेस र तराई चाहिँ पोजिटिभ छैन, नेगेटिभ छ, रिसाएछ, नेतृत्व वर्गसँग पनि रिसाएको हो भने यस्तो कुराहरू भयो। तर नेतृत्व वर्गले आफ्नो कुराहरू चाहिँ राम्रोसँग राख्नुभयो। त्यो भएको हुनाले के भयो भने यो निर्वाचनमा नेकपा एमालेलाई आफ्नो अडानमा राष्ट्रियता, एकता, अखण्डता र स्वतन्त्रताको जुन आफ्नो अडानहरू राखेको थियो त्यसले जनताले सपोर्ट गरेको हो। इस्युमा नै जनताले सपोर्ट गर्ने हो। त्यो इस्युमा अडानमा त्यो उहाँले चाहिँ तराईमा पनि भनेको थियो होइन, एक नेकपा एमाले साफ हुन्छ, यो यस्तो हुन्छ। तर त्यहाँ त अरू पार्टीले भन्दा पनि अरू पार्टी साफ हो, नेकपा एमाले धेरै राम्रो चाहिँ कुराहरू आयो। त्यो यदि चाहिँ राज्यले आफ्नो शक्तिको दुरुपयोग नगरेको भए उहाँले चाहिँ योभन्दा बढी चाहिँ पपुलारिटी ल्याउनु के अरे भोट ल्याउँथ्यो। दोस्रो कुरा तेस्रो शक्ति र दोस्रो शक्ति दुइटै मिलेपछि पहिलो शक्ति त निश्चय नै कमजोर हुन्छ नि। यो पोलिटिकल साइन्सकै नियम हो, जहाँको पनि नियम हो। नत्र यदि चाहिँ तिनवटा ध्रुवीकरण भएको भए त एमाले 70% भन्दा बढी ल्याउँथे चाहिँ। जस्तो मैले पनि यसरी जिल्ला जिल्लामा जान्थेँ, जिल्लाका चाहिँ कुराहरू यसरी कुराहरू गर्दाखेरि
यो अब समग्रमा दोस्रो चरणको निर्वाचनको नतिजा, समग्र मुलुकभरिको नतिजा, जुन जुन ठाउँमा निर्वाचन भयो त्यो नतिजा चाहिँ तपाईँहरूले सोचे भन्दा राम्रै पाउनुभयो हैन?
होइन योभन्दा राम्रो पाउँथ्यो। हामीले 70% को आशा गरेका थियौँ, तर राजनीतिक कुराहरू चाहिँ धेरै फेरियो। अब मैले भने नि, यहाँलाई निवेदन गरेँ नि, एउटा कुरा त कस्तो भयो भने सरकारमा बसेको मान्छेले अब सरकारी संयन्त्रहरू, निर्वाचनका कोड अफ कन्डक्टहरू यहाँहरूले पनि हेर्नुभयो होला, भाइलेसन भयो, के अरे के को नाममा, सहजताको नाममा सरुवा बढुवाहरू पनि हुन थाल्यो। त्यो भएको हुनाले के भयो भने निर्वाचनमा निष्पक्षतामा केही प्रश्न चिन्हहरू लाग्यो। तैपनि यहाँ नेकपा एमाले किन टलरेट गर्यो भने यदि अहिलेको बेलामा तलमाथि गऱ्यो भने यसले निर्वाचनमा चाहिँ यसको चाहिँ नराम्रो प्रभाव पर्छ। यसले गर्दा चाहिँ प्रदेशको चुनावमा, राष्ट्रिय चुनावमा नराम्रो प्रभाव पर्छ, त्यसले संविधानमा असर पार्छ। जे भए पनि चाहिँ के छ, निर्वाचन सम्पन्न गराउँ भनेर गरियो। र दोस्रो कुरा चाहिँ मैले यहाँलाई फेरि निवेदन गरेँ र पहिले पनि भने हो, दुईटा शक्ति मिलेर एउटा शक्तिलाई कमजोर पार्दाखेरि त कमजोर हुने, अलिक कमजोर हुने नै भयो।
तर तराई मधेसको नतिजा चाहिँ नै तपाईँहरूको कल्पना भन्दा बाहिरको आयो होइन? त्यो राम्रो राम्रो अर्थमा मैले भन्न खोजेँ।
होइन, राम्रो त राम्रो, मैले भने नि यहाँलाई निवेदन गरेँ, राम्रो चाहिँ धेरै राम्रो, धेरै राम्रो नभए पनि राम्रो त आएकै हो नि, र निकट भविष्यमा योभन्दा राम्रो आउँछ भन्ने हामी आशा लिएका।
अब यो निर्वाचनको क्रममा तपाईहरुले नयाँ मतदातालाई आकर्षित गर्न नसके पनि पुरानोलाई खस्कन दिएन भन्ने तपाईहरुको निष्कर्ष हो?
अब नयाँ र पुरानोको भला राम्रो कुरा गर्नु हो यहाँले हो, तर जे होस् यहाँका रैथाने चाहिँ यहाँ चाहिँ मूल चाहिँ वासीहरू छन्, जो चाहिँ सदियौँदेखि तराईमा बसिरहेको, मधेसमा बसिरहेको, उहाँका हामीहरू चाहिँ त्यो नेकपा एमालेप्रति उहाँ चाहिँ पूर्ण प्रतिबद्ध भएर
होइन, मेरो खास चाहिँ आशय विगतमा एमालेलाई भोट हाल्नेहरूको भोट चाहिँ निरन्तर रूपमा पाउनुभयो, तर नयाँ नयाँ मतदाताहरू जो थियो, अब 54 पछिको यङ जेनेरेसनहरू पनि आएको छ, त्यस्ताहरूलाई धेरै आकर्षित गर्न नसके पनि पुरानोको निरन्तरता चाहिँ नि एमाले पायो भन्ने निष्कर्ष तपाईँहरूमा छ कि कस्तो छ?
त्यो त पाएकै। हजुर,
यो मैले बुझे, यो मेरो जिज्ञासा।
होइन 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 होइन, त्यो नयाँहरू पनि जस्तो यहाँले भन्नुभयो नि नयाँ युथहरूको पनि मैले चाहिँ एमालेमा बढी त युथहरू नै देखेँ चाहिँ, उहाँहरूको समर्थन चाहिँ नेकपा एमालेतिर थियो, किनभने उहाँहरूले चाहिँ अध्ययन गर्छन्, पढ्छन्, बुझ्छन्, अगाडि बढ्छन्। त्यो भएको हुनाले राम्रो के हो नराम्रो के हो भने छुट्याउन चाहिँ उनीहरूमा क्यापासिटी भयो, नभए त यस्तो परिणाम आउँदै आउँदैन थियो।
अब यो तराई मधेसका जिल्लाहरूमा जुन निर्वाचनका क्रममा अलिकति स्मरणीय खालका विशेष खालका कुनै त्यस्तो घटनाहरूको तपाईँहरूले अनुभव गर्नुभयो कि कस्तो पाउनुभयो त्यो निर्वाचनको दौरानमा?
होइन, यस्तो भयो, हामीहरू चाहिँ संविधान लिएर म खास गरेर यो तराईका 20 जिल्लामा 12-13 कति जिल्लामा हामीहरू जान्थेँ। त्यहाँ जाने बित्तिकै युथहरूले पनि अरूहरू पनि हामीसँग रिसाउने गर्नुहुन्थ्यो। संविधानमा मधेस विभेद छ, यो छ, मधेसीको सिट छैन, यो छैन कुराहरू गर्ने चाहिँ गर्नुहुन्थ्यो। नागरिकता सम्बन्धी विभेद छ, के अरे विदेशबाट बिहा गरेको श्रीमतीलाई चाहिँ नागरिकता पाउँदैन, उसको छोराछोरीले पनि नागरिकता पाउँदैन, पायो भने अङ्गीकृत पाउँछन्। 165 सिटमा जम्मा 25-30 बाट भन्दा बढी सिट छैन। भाषा पनि मैथिली भाषा चाहिँ बज्जिका भाषालाई विभेद गरेका छ। यो कुराहरू चाहिँ अब उहाँहरू थियो। अब त हामी त के हो भने वार्ता गरेर बढी डाइलग गरेर बढी कुराहरू क्लियरिटी हुन्छन्। जब यो कुराहरू धेरै क्लियर भएपछि उहाँहरूले भन्नुभयो यो त सबै कुराहरू त संविधानमा धेरै कुराहरू रहेछ, यो सबै कुरा हामीहरूलाई त केही नराम्रो कुराहरू चाहिँ हामीलाई चाहिँ भन्या रहेछन्। त्यो भएको हुनाले संविधानमा उहाँहरूले सहमति जनाउनु भयो र सहमति जनाएपछि यो उनीहरू एमालेको अडान त राम्रै हो, राष्ट्रिय के अरे हामीहरूकै हितमा हो, नागरिकता सम्बन्धी हाम्रै हितमा हो, यो के अरे भाषा सम्बन्धी हाम्रै हितमा हो, त्यो भएको हुनाले यसमा त हाम्रै हितको लागि उहाँले गर्नुभएको छ। त्यो चाहिँ कुराहरू देखियो। तर त्यो कुराहरू देख्दाखेरि दुई तिनवटा कुराहरूमा चाहिँ उहाँहरूको चाहिँ अलिक जिज्ञासा भयो, जस्तो चाहिँ अप्पर हाउसमा जनसङ्ख्याको आधारमा गर्नुपर्छ, त्यो त उहाँको माग जायज पनि हो। 165 सिटमा मैले भने 80वटा सिट छन्, तर त्यो सिटलाई चाहिँ तपाईँले 82-83बाट मागिरहेको छ, जम्मा दुई तिनवटा सिटको हो, त्यसले पनि डाइलग गरेर हुन्छ होइन। यो उहाँहरूले पनि भन्नुभयो 200-300 सिट हो, आखिर नेपाली नै न हो। पहाडमा हिमालमा त बडा गाह्रो हुन्छ, हाम्रो त सहज छ, साइकल चढेर पनि चाहिँ के छ नेताहरूसँग भेट्न सकिन्छन्, तर पहाडमा त हिमालमा त एउटा वार्डमा यस्तो गाह्रो छ भनेर यसलाई चाहिँ विचार गर्नुपर्छ। जहाँसम्म यो स्थानीय चाहिँ के छ भने गाउँपालिकाहरू छ, नगरपालिका छ, यसलाई तलमाथि गर्ने हो भने अब त निर्वाचन घोषणा भइसकेपछि कोर्ट नै रोकिदिया छ, यसलाई तलमाथि गर्न सकिन्छ, यो कुरो ठुलो कुरा होइन। मधेसी दाजुभाइ दिदीबहिनीको चाहिँ के हो भने माग पनि हामीले जायज मागलाई अगाडि बढाउनुपर्छ। तर त्योभन्दा पनि बढी उहाँहरूको गुनासो के हो भने, जस्तो उदाहरणको लागि मैले यहाँलाई निवेदन गरेँ, इन्टेलेक्चुअलहरूको बिचमा हामी बस्दाखेरि उहाँहरू सबभन्दा पहिला बढी चाहिँ उहाँहरूको गुनासो पहिचानमै छ। मधेसी दाजुभाइ दिदीबहिनीहरूलाई उहाँलाई चाहिँ नेपाली मानिदिनुहोस्, मर्सिया नभन्नुहोस्, इन्डिया नि होइन, उहाँहरू यहाँको रैथाने हो, यहाँहरू सदियोदेखि बसिरहेछ, उहाँहरूको राष्ट्रियतामा साम्प्रदायिकतामा प्रश्न चिन्ह नलगाइदिनुहोस् भनेर। र पहुँचमा पनि उहाँले राज्यको स्रोत र साधनहरू छन्, त्यसलाई पहुँचमा पनि उहाँलाई विचार गरिदिनुहोस्। प्रति त धेरै कमजोर छन् वास्तवमा छ। तपाईँले चाहिँ 35% मधेसीहरूको ब्युरोक्रेसीमा हेर्नुभयो भने 8% भन्दा पनि कम छ। राजनीतिक दलको केन्द्रीय समितिमा पनि भएको जस्तो छैन होइन। मन्त्रीमण्डलमा अहिले हेरौँ न उहाँहरूको गुनासो छ। संविधानमा चाहिँ के छ भने जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व गराउने भन्छ। राजदूतको नियुक्ति भयो, अब एउटा पार्टीले त एउटा पनि मधेसी राख्नु भएन, त्यो गुनासोहरू छँदैछ। संविधानमा एउटा कुरा छ, कार्यान्वयन एउटा कुरा छन्। दोस्रो कुरा चाहिँ के हो भने 80बाट चाहिँ नियुक्ति भयो न्यायाधीशको, त्यो पनि त्यस्तै देखियो। के अरे 543 कति चाहिँ पदकहरू पायो, त्यो पदकमा जम्मा 43 जना चाहिँ मधेसीहरू पायो, त्यो पनि राम्रो चाहिँ पदकहरू देखिएन। अहिले पनि चाहिँ के छ भने डिस्क्रिमिनेसन भइ नै रहेको छ। हामीले यसलाई माथि जान खोजेको केही सुधार आउला भनेर झनै डिटेरिएट भएर चाहिँ उहाँहरूको माग जायजै हो। त्यसले त्यसलाई हामी चाहिँ विचार गर्नुपर्छ। मैले भन्दाखेरि संविधानमा त्रुटि होइन, गाडीमा चाहिँ खराबी होइन, ड्राइभरमा चाहिँ के छ भने दोष दिने, ड्राइभरलाई दोषको गाडीलाई चाहिँ दोष दिनु भएन।
अब यो 2 नम्बर के अरे यो तराई मधेसको क्षेत्रमा जहाँ जहाँ निर्वाचन भयो त्यसमा पनि अलिकति दक्षिणी बेल्टमा त एमालेको उपस्थिति अलिकति कमजोर नै देखियो।
अब यो धेरै हल्लाहरू चलाएको छ, त्यो पहिलाभन्दा त राम्रो देखेको हो, यहाँहरू डेटा हेरौँ। तर चाहिँ के हो भने अब धेरै पार्टीहरू मिलेर चाहिँ एमालेतिर लाग्यो सबैले। अहिले पनि आजको दिनमा अब त केही सुधार छैन, सबै राजनीतिकहरूले एमालेलाई एक्लाएको हो। त्यस्तो परिस्थितिमा उपस्थिति हुन नै धेरै गाह्रो छ। अब यति आएको त मलाई लाग्छ यति चाहिँ कमजोर होइन, तर अब अहिले हेर्नु होला उहाँहरूले पनि बुझ्नुभयो। अहिले राष्ट्रिय जनता दल नेपालले पनि बडा राम्रो पार्टीहरूको नाम पनि बडा राम्रो खोल्नु भएको छ, मलाई बडा खुसी लाग्यो। उहाँलाई यो यहाँ मार्फत म बधाई हार्दिक बधाई दिन चाहन्छु। उहाँले चाहिँ अब क्षेत्रीय होइन राष्ट्रिय गर्नुभयो, राष्ट्र के अरे मधेस होइन, पहाड होइन, हिमाल होइन, नेपाल खोल्नुभयो। अनि राष्ट्रिय जनता दल नेपालले पनि अहिले एमालेसँग सहकार गर्ने कुराहरू गर्ने, डाइलग गर्ने, के अरे उपेन्द्र यादवले जीको समाजवादी फोरमले पनि गरे हो। त्यस्तो चाहिँ भन्नुहुन्छ भने विजय गसदारले त अब के भन्नु हो भने म त्यहीँ थिएँ मोरङमा, उहाँले चाहिँ नेकपा एमालेकै के अरे चुनाव चिन्हमा म चुनाव लड्न मेरो पार्टी चुनाव लड्न चाहन्छ भनेर घोषणा गर्नुभयो। आखिर आखिर त सत्यको त विजय हुँदो रहेछन्। त्यसैले प्लेटोले भनेको हो, father of the political science भन्छन्, सत्य चाहिँ पहिला सुरुमा एकदमै चाहिँ घृणित हुन्छ। जो सत्य बोल्छन् ऊ सुरुमा चाहिँ एकदमै घृणाका पात्र हुन्छन्, तर बिस्तारै बिस्तारै विजय चाहिँ सत्यकै हुन्छन्। गलेलियोले चाहिँ पृथ्वी गोलो छ भन्दाखेरि चेप्टोलाई गोलो भनेर उसलाई फाँसीकी सजा दियो, तर पछि त ऊ होइन गल्ती गरेको हो भनेर भन्यो होइन। बुद्धलाई पनि त्यतिकै दुःख भयो सत्य र अहिंसाको कुरा गर्दाखेरि। त्यो भन्दाखेरि के हो भने आखिर नेपाली दाजुभाइ दिदीबहिनी मधेसका जनताहरूले पनि यो चाहिँ उहाँले पनि बुझ्नुभयो कि वास्तवमा एमाले चाहिँ आफ्नो ठाउँमा सही नै रहेछ। यो सबै मधेस भन्ने, बिहार, युपी बिहार, माखो साँगु भन्ने, यो आँपहरू झर्ने, यो सबै प्रोपगन्डा हो। यसले चाहिँ के छ भने हामीलाई चाहिँ अन्धकारमा पार्न खोजेको रहेछ भनेर उहाँले बुझ्नु।
तपाईँ एउटा प्रसङ्ग जस्तो भन्नुभयो, राजपासँग पनि अलिकति कुराकानी भइरहेको छ, सम्बन्ध सुधारको एउटा सङ्केत गर्नुभयो। खासमा अहिले तपाईँहरूको राजपाका नेताहरूसँग के विषयमा कुराकानी भइरहेको छ? व्यक्तिगत सम्बन्ध त सबैको राम्रै थियो होला, त्यो कुरा त थियो, तर अब पार्टी पार्टीको बीचमा सम्बन्ध सुधार भइरहेको छ भन्नुको मतलब कुनै एउटा राष्ट्रिय राजनीतिको विषयमा अथवा डेडलकको विषयमा चाहिँ नि अलिकति सहमतिको कुराहरू भइरहेको छ भन्ने अर्थमा बुझ्नु पर्यो जनताले बुझ्दाखेरि।
होइन, व्यक्तिगत भन्दा
त्यो कुन विषयमा तपाईँहरूको बीचमा छलफल भइरहेको छ जसले दुई पार्टी बीचको सम्बन्धलाई नजिक तुल्याउँदैछ भन्ने यो कुराहरू आइरहेको छ?
होइन, दुईटा कुरा यहाँलाई निवेदन गरौँ।
हजुर।
एउटा त के हो भने मधेसका दलहरू, फेरि मधेसका दल के भन्ने, केही दलहरूले जस्तो मधेसमै बढी फोकस गर्नेहरू, उहाँहरूले के भन्नुहुन्थ्यो भने एमाले अब मधेसबाट बाहिरिन्छन्, यसलाई चाहिँ के छ भने पस्न दिनु हुँदैन, मधेस विरोधी हो, यो विरोधी हो भन्ने मान्छे अहिले आएर हेर्नुभयो मिडियामा चाहिँ उहाँले नै आफै भन्नुहुन्छ यसपालि चाहिँ 2 नम्बर क्षेत्रमा सबभन्दा बढी भोट ल्याउने एमाले नै हो भनेर भन्नु। त मैले के भने उहाँहरूले गाली गर्दाखेरि के देखियो भने वास्तवमा सही हो या झुट होस्, सही अडान लिने, यसलाई यस र नोलाई नो भन्ने भनेको नेकपा एमाले नै हो। अरू पार्टीहरू उहाँले कुरा गर्ने, डायलग गर्ने, तर कुराहरू गर्दाखेरि चाहिँ अल्मलाएर राख्ने, कुरा चाहिँ सही नभन्ने र हुन्छ हुन्छ भन्ने, उहाँको कुरा गर्ने र नगर्ने भनेर उहाँहरूको चाहिँ एउटा कुराहरू आएको हो। त्यो सही पनि हो। उहाँले हुन्छ अहिलेसम्म उहाँले चाहिँ के छ, उहाँलाई जुन पार्टीलाई भोट दिनुभयो, जुन पार्टीलाई समर्थन गर्नुभयो, जुन पार्टीलाई समर्थन गरेर सरकार बनाउनु भयो, त्यो सरकारले त अहिलेसम्म त उहाँको कुनै पनि कुराहरू गरेका छैन, खालि आश्वासन मात्रै दिएको हो।
त्यो भएको हुनाले उहाँले के भन्नुभयो, योभन्दा राम्रो त वास्तवमा नेकपा एमाले नै रहेछ, नेकपा एमाले नै हामीलाई चाहिँ के छ सहीको सही र गलतको गलत भन्छन्। त्यो भएको हुनाले हामी चाहिँ नेकपा एमालेसँग सहकार्य गरौँ, हामी सहयोगात्मक भावना लिएर अगाडि बढौँ, उहाँसँग डायलग। अहिले त डायलगै भइरहेछ, एकदमै सौहार्दपूर्ण चिया खाएको सँगैसँगै पनि देखिरहेको। अनि यतिसम्म भन्नुभयो उहाँले उपेन्द्रजीले कि एमालेसँग हाम्रो सहकार्य भएर चाहिँ मतलब चुनावमा चाहिँ जान सक्छु भनेर उहाँले चाहिँ भन्नुभयो। तर एमालेमा यति नै ऊ छ भने कार्यकर्ताहरू पनि यस्तो ठुलो पार्टी छ, यस्तो छ कि सहकार गरेर त जानुभयो, सहकार गरेर त्यत्रो राम्रो चाहिँ अब राप्रपासँगै गएको चाहिँ त्यति राम्रो मान्छेले मन पराएन, रुचाएन, यहीँको चाहिँ परिणाम लिनुहोस्। त्यो भएको हुनाले अब एमाले चाहिँ सहकार त गर्ने, राष्ट्रिय मुद्दामा सहकार गर्ने, संविधान संशोधनमा सहकार्य गर्ने, मधेसको हितको सहकार गर्ने, तर चुनावमा चाहिँ सहकार गर्न नेकपा एमालेका कार्यकर्ताहरू लाग्छ मलाई मान्दैन, किनकि यही भित्र त अटाउन गाह्रो छ। यदि चाहिँ यो यदि चाहिँ अन्तर्घात नभएको भए आफ्नै पार्टीभित्र नेकपा एमाले योभन्दा बढी ल्याउँथ्यो, त्यो सहकार त गाह्रो छ। तर एउटा कुरा कस्तो छ भने पहिला जस्तो चाहिँ कन्फ्लिक्ट होइन, द्वन्द्व होइन, एकअर्कामा एकदमै मारामार दुश्मनी होइन, तर केही कुरामा सहकार गरेर अगाडि जानुहुन्छ। किनकि उहाँले आफै स्वीकार गर्नुभयो अब 2 नम्बर प्रदेशमा नेकपा एमाले सबभन्दा ठुलो पार्टी हो।
अब अहिले तपाईँहरूको बीचमा भइरहेको छलफल का क्रममा यही संविधान संशोधनलाई कसरी टुङ्ग्याउने भन्ने विषयमै कुराकानी भइराख्या हो?
किन नहुनु, संविधान संशोधन त गर्नुपर्छ, सब जनताको आवश्यकता अनुसार गर्नुपर्छ। तर एउटा कुरा के हो भने जनताले चाहेको, मधेसीले चाहेको, मधेसीको आवश्यकता अनुसार हुनुपर्छ, अरू त अरू अनुसार भन्दा पनि त्यो अनुसार हुनुपर्छ। मैले यहाँलाई निवेदन गरेँ नि, अङ्गीकृत नागरिकता र वंशज नागरिकतामा यहीँको चाहिँ मधेसका दाजुभाइ दिदीबहिनीलाई के भन्नुहुन्छ भने त्यसमा फरक राख्नुपर्छ। नेकपा मैले र उहाँले के अरे एबिसी न्युजमा थिएँ सुरेन्द्र चौधरी, उहाँ त काङ्ग्रेस हो नि, तर सन अफ the सन त नभनौँ, चिल्ड्रेन अफ the सोइलको कुराहरू त गर्नुभयो नि त। जो यो माटोमा जन्मिया छ उसलाई त विशेष ग्राह्यता दिनुपर्छ भनेर उहाँले नेपाली कङ्ग्रेसले नै भन्नु। अर्थात् के देखियो भने उहाँले भन्नेमा एउटा गर्नेमा एउटा कुरा देख्नु। नेकपा एमाले त भनेको छैन, उहाँ त सुरुदेखि अडान लिइरहेको हो। यो कुरा चाहिँ उपेन्द्रजीले पनि भन्नुभयो, चिल्ड्रेन अफ the सोइलको कुरा त राख्नु हो, त्यो त नागरिक त के अरे यसले त चाहिँ संविधान संशोधनमा चाहिँ त्यसलाई स्वीकार त गरेको छैन। भाषाको कुरा गर्नुहुन्छ भने त्यो संविधानमै लेखेका हुन्, एकभन्दा बढी चाहिँ प्रदेशले आफ्नो इच्छा अनुसार भाषा राख्न सकिन्छ। अर्को भाषा आयोग पनि छ। तपाईँले जस्तो 2 नम्बर प्रदेश छ, सप्तरीदेखि चाहिँ वीरगञ्जसम्म छ, सप्तरीमा मैथिली छ, सर्लाहीसम्म मैथिली छ, हाम्रो चाहिँ रौतहटमा चाहिँ बजिका छ, के अरे बारा र पर्सा वीरगञ्ज र कलैयामा चाहिँ भोजपुरी छ। तपाईँले यो भाषा राख्नुहोस्, तपाईँले आफै निर्णय गर्नुहोस्, तपाईँ राजधानी कहाँ राख्ने हो भने आफै निर्णय गर्नुहोस्। योभन्दा बढी के चाहिन्छ?
अब तपाईँहरूको पार्टी र राजपा बीचमा अहिले जुन छलफल चलिराखेको छ भन्ने कुरा छ, यो छलफलले अब 2 नम्बर प्रदेशको निर्वाचनलाई सहज बनाउला कि नबनाउला?
अहिले सहज
किनभने 2 नम्बर प्रदेश भनेको अब मधेस आन्दोलनको अलिकति उद्गम भूमि जस्तो, बढी उर्वर भूमि जस्तो, त्यहाँ अलिकति बढी आन्दोलनको स्वरूपहरू देखिन्छ।
हो
र अहिले पनि राजपाका नेताहरूको कतिपय अभिव्यक्तिहरू सुन्दाखेरि उहाँहरू संविधान संशोधन नभएसम्म हामीहरू निर्वाचनमा जाँदैनौँ भनेर अहिले पनि भनिराख्नु भएको छ। यस्तो अवस्थामा यो 2 नम्बर प्रदेशको निर्वाचनलाई सहज गराउनको लागि अब तपाईँहरूको भूमिका चाहिँ के हुन्छ? के अझ तपाईँहरूमा पनि ठुलो पार्टी भयौँ भनेर अझ घमण्ड बढ्ने हो कि त्यो खतरा पनि छ नि?
होइन, दुई होइन, घमण्ड भयो भने जान्छ। यदि कुनै पनि गानमा हामी ठुलो भयो भने उहाँले घमण्ड गर्नुभयो भने त्यो चाहिँ जनताले फेरि देखाइदिन्छ। त्यो भएको हुनाले घमण्ड गर्ने होइन। यसले चाहिँ सेवक शासकको पनि कन्सेप्ट राख्नु हुँदैन। हामीलाई जनताले पत्याएका हुन् दाजुभाइ दिदीबहिनी, हामी शासक होइन सेवक हौँ भनेर राख्नुपर्छ। दोस्रो कुरो के हो भने संविधान संशोधन एमाले विरोधी होइन, संविधान संशोधनमा एमाले अग्रगामी भूमिका खेल्छन्। तर मैले यहाँलाई निवेदन गरेँ, दुईटा कुरा भयो। एउटा सर्वोच्चले पनि ब्यारियर लगाएका हुन् सर, अहिले निर्वाचनको बेलामा त्यो गर्ने चाहिँ नेकपा एमाले यदि गर्न खोजे पनि गर्न सक्दैन थियो। दोस्रो कुरा कि निर्वाचनको चाहिँ अहिले डेट चाहिँ के छ भने अहिले डेट पोस्टपोन गर्ने, त्यसपछि चाहिँ के छ यो राजपा भयो, सङ्घीय समाजवादी फोरम भयो, नेपाल लोकतान्त्रिक फोरम भयो, यो सबै मिलेर चाहिँ अब ल देशको हितमा के छ जस्तो भन्नुभयो नि उपेन्द्र यादवजीको हिजो नै मैले सुने, परिमार्जित सहित यसले समस्या मधेसको समस्याको समाधान हुँदैन। समस्या समाधान गर्ने हो भने यो संविधान यो संशोधनलाई परिमार्जित सहित चाहिँ छलफल गरेर संसदमा ल्याउनु पर्छ। तर उहाँ त आफै पहिला चाहिँ के छ भने यो संशोधनप्रति विश्वस्त हुनुहुन्न। त्यसकारण त के हो भने यसलाई चाहिँ परिमार्जित गरौँ, छलफल गरौँ र राम्रोसँग यसलाई चाहिँ के छ भने एकचोटि चाहिँ स्थायी रूपमा, स्थायी त केही हुँदैन, कमसेकम 10-15 वर्ष यो चल्ने समय घडीघडी संविधान संशोधन गर्ने संविधान हल्को हुन्छ। संविधान कुनै कागजको खोस्ट होइन अथवा चाहिँ के छ भने केटाकेटीको खोल प्लेग्राउन्ड होइन। त्यसकारण के हो भने एकचोटि चाहिँ अलिकति अध्ययन गरेर अलिक स्थायी रूपमा चाहिँ संशोधन नगर्ने गरी 10 वर्ष 5 वर्ष संशोधन नगर्ने गरी यसलाई चाहिँ एकचोटि विचार गरेर ल्याएको राम्रो हुन्थ्यो।
त्यही त अब यति लामो समयसम्म यो संविधान संशोधनको कुराहरू पनि उठिरहेको, अब एमाले बाधक भनेर एक पक्षबाट टिप्पणीहरू पनि आइरहेको छ।
अहिले चाहिँ
यस्तो अवस्थामा तपाईँहरूले आफैले पनि अग्रसरता लिएर एउटा छुट्टै प्रस्तावमा छलफल चलाउन सके भए पनि त राम्रो हुन्थ्यो। अब त अहिले त ठुलो पार्टी पनि हुनुभयो, ठुलो पार्टीले अब विनम्रता पनि देखाउनु पर्यो नि।
एकदम राम्रो एकदम राम्रो प्रश्न, एकदमै राम्रो सुझाव दिनुभएको छ। अहिले दुईटा कुरा गर्नु पर्यो। एउटा कुरा त के हो भने नेकपा एमाले जनताले पत्याएका हुन्, जनताले ठुलो पार्टी बनाएका हुन्। अब उहाँले चाहिँ बोल्नेमा चाहिँ के छ भने कन्ट्रोल गर्नु पर्यो, जिस्काउने होइन। अब उहाँले चाहिँ के छ भने आफूतिर तान्ने कोसिस गर्नु पर्यो र उहाँले चाहिँ के गर्नु पर्यो भने अब यो अहिले चाहिँ आन्दोलनकारी पार्टी राष्ट्रिय जनता दल भयो, फोरम भयो, अथवा चाहिँ नेपाल के अरे सङ्घीय समाजवादी भयो, जुन पनि पार्टी भयो, यहाँसम्म कि गोइथहरू पनि भयो, विप्लव पनि भयो, उहाँहरूलाई चाहिँ के छ भने उहाँले चाहिँ चिया खानेमा बोलाउने, भेट्ने जाने, बोलाउने होइन कि उहाँले चाहिँ कुन ठाउँमा तपाईँले चाहिँ भेट्न खोज्नु भएको छ म त्यही ठाउँमा आउँछु, हाम्रो नेकपा एमालेको अध्यक्षले भन्नुपर्छ। र तपाईँले ल तपाईँले राजेन्द्रजी र उपेन्द्रजी तपाईँले चाहिँ के छ भने र के अरे अरूको महन्तजी तपाईँले मुलुकको हितमा कहाँ छ के छ हामी डाइलग गरौँ, ल तपाईँकै घरमा कहाँ बस्नुहुन्छ हामी तपाईँ आउँछौँ। उहाँले गइदियो र कुराहरू डाइलग जस्तो अहिले चाहिँ गरिराख्नु भएको छ। यदि गरेपछि केपी ओली जस्तो हाम्रो श्रद्धेय नेता हुनुहुन्छ, अहिले त उहाँको नाममा पनि यो के अरे उहाँले भन्नुभएको भरत दाहालजीले हो, मैले भने होइन, म त उहाँको कार्यकर्ता हो, म त भनिहाल्छु, मैले भने भने कुनै अर्थ हुँदैन। तर उहाँले भन्नुभयो भने केपी ओलीको अडानले, केपी ओलीको चाहिँ कुराले चाहिँ यो पपुलारिटी आएको, भोट आएको हो। अब यहाँले कति लिनुभएको छ त मिडियाले गर्ने हो, हामीले त भन्ने नै हो, तर यहाँले चाहिँ बढी चाहिँ थाहा होला। तर उहाँले जुन तरिकाले चाहिँ भन्यो, भरत दाहालजीले जुन तरिकाले उहाँले लिनुभएको छ त्यसलाई अब अहमता भन्दा गर्नुभयो भने उहाँ चाहिँ डिक्लाइन हुन्छ, पार्टी पनि उहाँको व्यक्तित्व पनि डिक्लाइन हुन्छ। होइन, उहाँले चाहिँ यसलाई चाहिँ शासक होइन सेवक ढङ्गले लिएर राष्ट्र राष्ट्रको हितमा चाहिँ जोसँग पनि झुक्न तयार छु, जोसँग पनि डायलग गर्न तयार छु र यसको लागि राम्रो भने जो पनि गर्न तयार छु भनेर भन्दाखेरि उहाँले पहिला सोच बनाउनु पर्यो र यसको लागि उहाँले जहाँ जोसँग जोसँग पनि भेट्न गर्नु पर्यो। उहाँले गएपछि त यहाँले भनेअनुसार अहम होइन, उहाँ चाहिँ धेरै माथि आउनुहुन्छ। र अब चाहिँ उहाँले आफै पनि भन्नुभयो मैले यस्तो यस्तो भनेको छु, मैले चाहिँ माखु साङ्गु चाहिँ यसरी चाहिँ खेल हो, त्यो फसिन्छ, त्यो कुराहरू चाहिँ अहिले जनताले बुझ्ने गरी बोलिदिनु पर्यो। र उहाँले चाहिँ अहिले जुन एउटा भूमिका खेलिराख्नु भएको छ, अहिले जुन राष्ट्रिय जनता दलले, फोरमले, सङ्घीय समाजवादीले, अहिले नेकपा एमाले प्रति, नेकपा एमालेको नेतृत्वप्रति जसरी विश्वास गरेका छ, त्यो विश्वासलाई उहाँले कायम गर्दै, त्यो विश्वासलाई अझ उहाँले सुदृढ पार्दै, उहाँले चाहिँ किनकि उहाँ त झन् ठुलो पार्टी हो, झन् ठुलो नेता हो, उहाँहरूले गल्ती गरे पनि उहाँले गल्ती गर्ने होइन, उहाँको कुराहरू टलरेट गरेर उहाँलाई आफ्नो आफैतिर आकर्षित गरेर मुल्कमा स्थिरता कायम गर्ने हो। र त्यति मात्र होइन, अहिले विप्लव हुनुहुन्छ, जयकृष्ण गोइत हुनुहुन्छ, सीके राउत हुनुहुन्छ, उहाँसँग पनि उहाँले डाइलग गर्ने केपी ओलीले, ल ल आउनुहोस्, मुलुकको लागि के हित गर्ने हो, तपाईँको माग डिमान्डहरू के छन्, तपाईँले चाहिँ के गर्न खोज्नु भएको छ, उहाँले गर्न खोज्नुभयो, भेट्नुभयो भने उहाँले माथि आउनुहुन्छ। नेहरूले त तपाईँले चाहिँ के अरे के कुन घाटीमा गएर चाहिँ के अरे त्यो ठुलो मोहर सिंह कि के डाकुसँग भेटेर आत्मसमर्पण गराउनु, फुलन देवीलाई बीपी सिंहले चाहिँ आत्मसमर्पण गरायो त ठुलो भयो, अहिलेसम्म हामी नाम लिन्छौँ। त्यो भएको हुनाले डाकालाई त चाहिँ नेतृत्व वर्गले आत्मसमर्पण गराएर उहाँलाई चाहिँ लिन्छन् भने राजनीतिक दलसँग चाहिँ डायलग गर्ने राजनीतिक दलका नेताले यसमा सङ्कोच मान्नु पर्दैन। मलाई मेरो जस्तो व्यक्तिगत के अरे यो सोच हो।
श्रोता, तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम सवाल जवाफ र आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता लाल बाबु यादव। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। यति बेला कोही श्रोता हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँको जिज्ञासा लिने हामी प्रयास गर्दैछौँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, नमस्कार, म बनस्थलीबाट नेत्रबहादुर बस्नेत हो।
बस्नेतजी, यहाँको प्रश्न के छ?
सरज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार,
तपाईँहरूलाई बधाई छ, शुभकामना छ। र म एउटा कुरा भन्छु, प्रश्न गरिदिनु होला।
धन्यवाद। हजुर हजुर,
अब नेपालमा एउटा तराई हिमाल पहाड एउटा देश भएर बसेकोलाई यहाँ विभाजन हुँदैछ। अनङ्गित नागरिकताको व्यक्तिहरूले अब त्यहाँ चाहिँ उ गर्दाखेरि जुन अर्जिन त्यहाँ नेपालका नागरिक छन् यिनीहरू धेरै पीडित हुनेवाला छन्। त्यसले गर्दाखेरि अब यो संशोधन आइरहेको छ। अब तपाईँहरूले यसमा कस्तो भूमिका खेल्नुहुन्छ र समेटेर सबै मैले जितेँ भनेर कसैले त्यो उ गर्ने होइन, कोही बेला तलमाथि हुन्छ। तर नेपाल अधिराज्यभरि हिमाल पहाड तराईका जनतालाई एकजुटमा लिएर सबभन्दा चाहिएको यहाँ नम्बर 1 विकास चाहिएको छ। भ्रष्टाचार बन्द गर्नु पर्यो र भ्रष्टाचार बन्द गरेर प्रत्येक नेपालीले रोज।
धन्यवाद नेत्रबहादुर बस्नेतजी, उहाँको के जिज्ञासा र सुझाव जस्तो पनि आयो, के भन्नुहुन्छ यादवज्यू?
होइन, उहाँको सुझाव त धेरै राम्रो हो। त्यो सुझाव त उहाँले नै भनेअनुसार यो जनता अहिलेको चाहिँ निर्वाचन, स्थानीय निर्वाचनको परिणामले देखायो। त्यो भएको हुनाले उहाँको सुझाव अझ राम्रो के छ भने यो मधेसका जनताहरू पहाडका हिमालका अझ पनि राष्ट्रियताको नाममा यो पहाड मधेस र चाहिँ हिमाल नछुट्याएर र के अरे चाहिँ सबै समष्टिगत रूपमा अगाडि बढ्नु पर्यो। र यहाँका जुन कुराहरू जुन मधेसका व्यक्तिहरू जो रैथाने छन्, पहाडका छन्, हिमालका छन्, उनीहरूले वास्तविक आफ्नो अधिकारहरू पाउनु पर्यो। र अहिले चाहिँ के छ भने बाहिरका मान्छेहरूको यो जुन माइग्रेसनको कुराहरू छन् त्यसलाई चाहिँ अलिक विचार गर्नु पर्यो, किनकि हाम्रो मुल्क सानो छ। मुल्क सानो भएको हुनाले जनसङ्ख्या पनि सानो छन् र हाम्रो दुईटा छिमेकी मुल्कहरूले ठुला ठुला चाहिँ के छ राष्ट्रहरू छन् विश्वका। त्यहाँ यहाँको 1 लाख मान्छे चाहिँ के अरे उत्तर र दक्षिणमा गयो भने 2 लाख पनि गयो भने हराएर जान्छन्, थाहै हुँदैन, त्यत्रो ठुलो। त्यहाँको 2 लाख मान्छे यहाँ आयो भने हामीलाई के अरे उहाँलाई सस्टेनै गर्न गाह्रो हुन्छन्। जस्तो अहिले यहाँले हेर्नुभयो के अरे भुटानी शरणार्थीसम्म के अरे 10,000 आएपछि त हामीलाई झापामा चाहिँ गर्न गाह्रो भयो। त्यो भएको हुनाले उहाँको विचार पनि राम्रो छ। त्यो विचारमा हामीहरू मधेसका जनताहरूले पनि र राजनीतिक दलहरूको नेताहरू पनि सचेत हुनुपर्छ। यसमा उहाँको मैले एकदम 100% समर्थन गर्छु।
अर्को कोही श्रोता हुनुहुन्छ, हामी उहाँको जिज्ञासातर्फ लाग्दैछौँ। हेलो
हेलो हजुर, म काभ्रेबाट मानराज रेग्मी।
रेग्मीजी, यहाँको जिज्ञासा के छ?
हेलो आदरणीय कमरेड, अभिवादन कमरेड, लाल सलाम।
लाल सलाम।
यहाँलाई धेरै धेरै धन्यवाद। मैले यहाँको धेरैपल्ट अन्तर्वार्ता सुनेको छु।
हजुर हजुर,
हजुर जस्तो नेतालाई हामी, म काभ्रे हो, काभ्रेबाट पनि हामी जिताएर पठाइन्छौँ नेकपा एमाले तर्फबाट तपाईँलाई। धेरै धेरै धन्यवाद यहाँलाई चाहिँ।
होइन, बहुत बहुत धन्यवाद।
अब आयो कुरो नेकपा एमाले चाहिँ मतलब यत्रो ठुलो पार्टी भएको छ, अब तराईमा चाहिँ नेकपा एमाले लगार्छन्, नेकपा एमालेको एउटा पनि जित्दैन भन्ने यहाँ हल्ला फैलिएको थियो। त्यो चाहिँ मतलब धेरै धेरै धन्यवाद यहाँलाई।
हजुर
अब चाहिँ नि मतलब नेकपा एमाले एकदमै चाहिँ नि मतलब अब सानो भएर झुकेर जनतालाई चाहिँ एकदमै माया गरेर अब नेकपा एमाले नै ठिक रहेछ भन्ने यो देशमा चाहिँ नेकपा एमाले माया गराएर चाहिँ तपाईँको कमल मनमोहन अधिकारी मरेर जाँदा पनि उहाँको आत्मालाई सन्तुष्टि पार्ने काम गर्नु होला भन्ने सुझाव दिन चाहन्छु हजुर।
हजुर,
धन्यवाद धन्यवाद मानबहादुर रेग्मीजीको सुझाव आयो।
अब सुझाव छ, मैले आफ्नो आफ्नो पार्टीमा त्यही पार्टीमा भएको हुनाले मैले प्रशंसा के गर्ने, जनताले देखाइदिएछ, यहाँहरूले भनिराख्नु भएको छ।
अर्को कोही श्रोता हुनुहुन्छ, उहाँको हामी जिज्ञासातर्फ लाग्दैछौँ। आज हुनुहुन्छ हामीसँग नेकपा एमालेका नेता लाल बाबु यादव। तपाईँले पनि उहाँलाई आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। त्यसका लागि हाम्रो स्टुडियोको फोन नम्बर 4006526 मा सम्पर्क गर्नुहोला। हामी टेलिफोनको प्रयासमा छौँ, कोही श्रोता आइसक्नु भएको छ, उहाँको जिज्ञासा लिउँ। हेलो, हजुर, को बोल्नुभयो, कहाँबाट?
हेलो, म सुरेन्द्र ठाकुर, बारा जिल्लाको सिमलगढ नगरपालिकाबाट।
सुरेन्द्रजी, यहाँको जिज्ञासा के छ?
मेरो जिज्ञासा हजुरलाई भनेको उता दाइ उहाँ भन्ने।
आज हाम्रो लाल बाबु यादव हुनुहुन्छ, उहाँसँग तपाईँले जिज्ञासा राख्नुहोस्, भन्नुहोस् सुरेन्द्रजी, भन्नुहोस्।
ए नमस्कार,
नमस्कार नमस्कार।
के अरे म सुरेन्द्र ठाकुर, बारा जिल्लाको सिमलगढ नगरपालिकाबाट बोल्दैछु।
हजुर हजुर,
मेरो प्रश्न यो छ कि हिजो मैले ऋषि धमलाजीको साथमा सोनलजीको एमाले र नेपाली काङ्ग्रेसका भाषणहरू सुन्दै थिएँ र त्यसमा के कुरा थियो भने के अरे यो जुन जब जब यो मधेस के अरे संविधान संशोधनको कुरा आउँछ नि, तब तब के अरे एमालेका केपी ओलीजीले के अरे अलि कडा के अरे अभिव्यक्ति दिनुहुन्छ।
हजुर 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 हजुर।
जबकि सोनलजीले भन्नुभएको थियो के अरे कुनै एउटा ओडालाई टुक्राउँदाखेरि अरू चारवटा के अरे प्रदेशको सहमति चाहिन्छ, के अरे जनसङ्ख्याको आधारमा स्थानीय तहको सङ्ख्या थप्नुपर्छ, त्यो तपाईँलाई पनि थाहा छ। र भाषाको कुरा गर्दाखेरि भोजपुरी भाषालाई स्थानीय के अरे राष्ट्रिय भाषा नेपाली भाषा सरह मान्यता दिनुपर्छ। त्यो गर्दाखेरि तपाईँको केपी ओलीजीले के अरे सीके राउतको माग जुन उहाँको छुट्टै राज्य चाहिन्छ, हिन्दी भाषालाई मान्यता दिनुभएको छ, त्यसको मागलाई राजभाषाको मागसँग जोडेर तपाईँहरूले यसरी गर्नुको के साँच्चै नै तपाईँहरू के अरे राष्ट्रियता देखाउनु भएको हो त?
धन्यवाद, धन्यवाद सुरेन्द्रजी।
अब तपाईँको कुरा एकदमै राम्रो छ। एउटा कुरा के निवेदन गरौँ भनेर, तपाईँले जुन कुराहरू राख्नु भएको छ त्यो संविधानमा छ। भोजपुरीलाई, बजिकालाई, हरेक भाषालाई राष्ट्रिय भाषा बनाउनु पर्छ। र तपाईँ जस्तै मैले चाहिँ के छ भने स्थानीय भाषा भोजपुरी भाषालाई, बजिकालाई, मैथिलीलाई एकदमै प्रमोट गर्नुपर्छ। मैथिली पुरानो भन्दा हो, नेपाली भन्दा पहिला चाहिँ के अरे नेपालका भाषा मैथिली थियो। मल्लकालमा चाहिँ तपाईँले पढ्नुभयो भने मैथिली भाषा, मैथिली कला संस्कृतिलाई विकास गरेकै हो। त्यसकारण के हो भने मैथिली भाषालाई, बजिकालाई, भोजपुरीलाई नेकपा एमाले विरोध गरेका छैन, बरु उसलाई सपोर्ट गर्नका लागि नै यो गरेका हुन्। दोस्रो कुरा के अरे जहाँसम्म नागरिकताको कुरा हो, उहाँले चाहिँ हामी र तपाईँलाई जो वंशजको नागरिकता छ उहाँहरूलाई चाहिँ के छ भने विशेष ग्राह्यता, उहाँको विशेष सोइल अफ the चाहिँ चिल्ड्रेन भनेर मैले अहिले नै निवेदन गरेँ, त्यो चाहिँ हुनुपर्छ। तपाईँको माग पनि त्यही हो, तपाईँको भाषा पनि बोली पनि त्यही हो। त्यसमा पनि चाहिँ एक नेकपा एमाले हामीले तपाईँकै कुरा लिनु भएको छ। दोस्रो कुरा यहाँले जुन भन्नुभएको छ कि केपी ओलीले चाहिँ यसरी बोल्छ, यसरी अडान लिन्छन्, होइन, मैले यहाँलाई निवेदन गरेन, उहाँको कुराहरूलाई भङ्ग्याएर केही कुराहरू राखेको हो। जब उहाँलाई कुराहरू प्रष्ट भयो त्यसपछि त अहिले तपाईँ नै भन्नुहुन्छ नेकपा एमालेसँग चाहिँ राष्ट्रिय जनता दल नेपालले सबभन्दा बढी सहकार्य गर्न खोजिरहेछन्। वही पार्टीका नेताले भन्नुहुन्छ, उहाँका नेता तपाईँकै नेताहरूले भन्नुहुन्छ कि मधेसमा चाहिँ सबभन्दा ठुलो पार्टी नम्बर 2 मा, प्रदेश नम्बर 2 मा सबभन्दा ठुलो पार्टी चाहिँ नेकपा एमाले हुन्छ र अहिले सहकार गर्दै हुनुहुन्छ। त्यसकारण के हो भने बोल्दाखेरि चाहिँ तपाईँले भनेअनुसार हो, बोल्ने कुरा सही बोल्दाखेरि पनि तपाईँले यसरी बोलिदिनुहोस् कि जनताले बुझ्ने गरी, जनताको भावना बुझ्ने गरी, भावनामा चोट नपुगोस्। दोस्रो कुरा सीके राउत भयो, तपाईँले नि कुरा उठाउनु भयो, उहाँले कुराहरू हिन्दी भाषा राष्ट्र टुक्राउने भाषा गर्नुभएको छ, तर जनताले त देखाएन। जनताले त राष्ट्र एक हुनुपर्छ, मधेसका जनताहरूले देखाएछ हामी साम्प्रदायिक होइन, साम्प्रदायिक त तपाईँहरू हो, हामी त के हो भने राष्ट्रियताको नाममा हामी आफ्नो जग्गा, आफ्नो भूमि, यहाँ पुलिस होइन, सेना होइन, सशस्त्र होइन, हामीले बचाएको हौँ। र अहिले चाहिँ सप्तरीमा चाहिँ सबभन्दा दुःख भइरहेको त अहिले चाहिँ बाढी पीडित यहाँले हेर्नु भएको छ, सबभन्दा बढी त नेकपा एमाले ट्रक लिएर गएको हो। त्यसकारण चाहिँ हामीले अलिकति चाहिँ यसो विचार गरेर अगाडि जानुपर्छ, अध्ययन गरेर हेर्नुपर्छ। हामी पनि, तपाईँले पनि बडा राम्रो कुरा गर्नुभएको छ, तपाईँ एउटा बुद्धिजीवी नागरिक हुनुहुन्छ, तपाईँ धेरै अध्ययन गरेर बोल्नु भएको छ। त्यसकारण अध्ययन गरेर यसलाई चाहिँ तपाईँहरूले पनि जनतामा, मधेसका दाजुभाइ दिदीमा यो कुराहरू राखिदिनुहोस् भनेर मेरो निवेदन हो।
हामी अन्त्यमा एकजना श्रोताको जिज्ञासा लिने प्रयास गर्दैछौँ। हेलो, नमस्कार, को बोल्नु कहाँबाट?
हजुर नमस्कार, म कल्पना पौडेल ललितपुरको लामाटारबाट।
कल्पनाजी।
अतिथिज्यू नमस्कार।
नमस्कार हजुर, नमस्कार।
तपाईँका कुराहरू धेरै सुनियो, एकदम अडानका साथ हुनुहुन्छ।
हजुर
यो एउटा देशको लागि सौभाग्य पनि हो, किनभनेदेखि घरमै आगो लाएर खरानी तापेर बस्नुभन्दा अर्को विकल्प केही नहुने जस्तो देखिन्छ यदि यो संविधान संशोधन भएको खण्डमा।
हजुर हजुर।
त्यसले गर्दा तपाईँहरूको अडान सही छ, यसलाई नागरिकले साथ दिएको महसुस गरिन्छ अहिलेको जनमतले। अब एउटा कुरा के रह्यो भनेदेखि तराईका बाढी पीडितहरूका समस्या समाधान गर्नका लागि दीर्घकालीन योजना किन बन्दैन? तपाईँहरू पनि सत्तामा जानुभयो, सत्ताको बागडोर सम्हाल्नु भएको हो, त्यसको लागि दीर्घकालीन समाधानका लागि तपाईँहरूले भारतसँग कुरा गर्नुपर्ने हो कि अथवा त्यहाँ के कस्ता रणनीति अपनाउनु पर्यो? के त्यहाँ तराईका जनताहरू सधैँ मरिराख्नु पर्ने हो, सधैँ पानी पर्यो कि पीडामा बसिराख्नु पर्ने? यो अवस्था नआउनको लागि तपाईँहरूले के योजना ल्याउनु छ? तपाईँ तराईकै मूलवासी हुनुहुन्छ, यसलाई चाहिँ यो तराईको समस्या समाधान गर्नलाई तपाईँको उपाय बताइदिनुहोस् न।
होइन, यो कुरा एकदमै राम्रो भन्नुभयो म्याडमले, एकदमै राम्रो।
धन्यवाद कल्पनाजी।
र अहिले चाहिँ तराईका जुन व्यक्तिहरूले, म मात्र होइन, एउटा व्यक्तिले पनि यो कुराहरू चाहिँ राष्ट्रियता र अखण्डताको नाममा चाहिँ आफ्नो योगदान गरेका हुन्। तर पनि धेरै तराईका मान्छेहरूले दुःख पाइरहेछन्। त्यही भएर चाहिँ यहाँले हेर्नुभयो होला, पढ्नुभयो होला र थाहा पाउनु होला कि नेकपा एमालेका अध्यक्ष केपी ओलीको सरकारको पालामा यो प्रबुद्ध वर्ग एउटा चाहिँ के छ भने गठन भएको छ र त्यसले चाहिँ छ भने के हो भने दीर्घगामी असर नेपाल र भारतको सम्बन्ध राम्रो पनि होस्, हामी द्वन्द्वमा होइन, सौहार्दपूर्ण होस् र जति पनि समस्याहरू छन्, चाहे 1950 को भयो, चाहे बाँधको समस्या हो, सीमा सम्बन्धी हो, यो सबै कुराको दीर्घकालीन सौहार्दपूर्ण वार्ताद्वारा चाहिँ यसलाई समाधान गर्नको लागि नै यो कुरा के हो भने यो प्रबुद्ध वर्ग चाहिँ इपिजी भन्छन्, इमिनेन्ट पर्सन ग्रुपहरूको चाहिँ एउटा गठन भएको छ र तीन चारवटा डायलग पनि भएको छ र यो डायलगले चाहिँ आगामी के छ भने यो कुराहरू भारत सम्बन्ध प्रगाढ पनि गर्ने र यो अहिले बाँधहरूको कुराहरू छन्, एक अर्काको चाहिँ दुःख दिने चाहिँ के अरे फिजिकल म्यान ह्यान्डलिङ भनेको कुराहरू हुने, यो कुराहरू चाहिँ हामी आशा गरौँ अब धेरै पहिलादेखि भइरहेको कुरा हो, एकै दिनमा सुध्रिने होइन, यसलाई सुधारिन्छ भनेर र मधेसका जनताहरूले पनि बुझ्नु भएको छ, उहाँहरूले पनि यो कुराहरू डायलग गर्नु भएको छ। यहाँसम्म कि अब त के अरे पिपुल टु पिपुल डायलगहरू सुरु भइसकेको छ। त्यो भएको हुनाले यहाँको म्याडमको भनाइ धेरै राम्रो हो, यसलाई अगाडि बढाउनु पर्छ, यसलाई इमिडिएट चाहिँ के छ सल्युसनको बाटोहरू खोज्नुपर्छ।
हस्त यादवज्यू, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय हामीलाई दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ए यहाँले पनि मलाई बोलाउनु भयो, दाजुभाइ दिदीसँग कुरा गर्न कहीँ समय दिनुभयो, त्यसको लागि धन्यवाद। र अर्को कुरा म लास्टमा भन्छु, मलाई मधेसका दाजुभाइ दिदीबहिनीले पहिला त गाली गर्नुहुन्थ्यो, अहिले त उहाँले एप्रिसिएट गर्नुहुन्छ, यहाँले पनि सुन्नुभयो। तर अहिले चाहिँ मैले भन्दाखेरि मैले गालीलाई कहिले पनि नेगेटिभ ढङ्गले लिएन र कहिले चाहिँ एप्रिसिएट गरेर पनि मैले चाहिँ घमण्ड गरे होइन। म उहाँको सेवक हो, उहाँको चाहिँ प्रत्येक नेपाली दाजुभाइ दिदीप्रति मेरो चाहिँ कृतज्ञता छ, मेरो नमस्कार छ। र यति भन्दै राष्ट्र राम्रो होस्, बलियो होस्, अखण्डता, सार्वभौम सत्ता र स्वतन्त्र अझ बलियो होस् भन्दै सबैजनाको सहयोग र सहकार र योगदान होस्, यति मैले यहाँलाई निवेदन गरेँ।
हस्, धन्यवाद। हस्त श्रोताबिन, आजको लागि कार्यक्रम सवाल जवाफ यति नै। प्राविधिक मित्र बुकेश रनिसका साथ म राजेन्द्र प्रकाश ढकाल पनि बिदा चाहन्छु। नमस्कार।